वर्षा लागेसँगै देशका अधिकांश राजमार्गहरू यात्राका लागि जोखिमपूर्ण अवस्थामा छन्। पहिरोले सडक अवरुद्ध हुने मात्र नभई ठूला ढुङ्गाहरू खस्ने वा सडक भाँसिने जोखिम पनि बढ्दो छ। तर पनि ज्यान हत्केलामा राखेर लामो वा छोटो दूरीका सार्वजनिक यातायातहरू सेवा दिन बाध्य छन्। उनी हुन् अशोक सापकोटा। उनी दैनिक काठमाडौँदेखि सिन्धुपाल्चोकको टिमुरी रतनपुरसम्म यात्रु लिएर ओहोर दोहोर गर्छन्। यात्रा त जोखिमपूर्ण छ नै, उनी बाटोमा कुनै पनि समस्या नहोस् भनेर बेल्चा वा कोदालो पनि साथै बोकेर हिँड्ने गरेका छन्।
सिन्धुपाल्चोकमा चाहिँ यसपालि साह्रै जोखिम छ पानी पहिरोले गर्दाखेरि। अहिले किन हामीलाई त्यहाँ गाडी जान पनि एकदम धौधौ यात्रा छ। हाम्रो जाने गाडी चल्ने ठाउँमा चाहिँ तपाईँको डोजरको समस्या छ। हाम्रो गाडी जाने बेला हाम्रो गाउँको जनता उठाएर हामीले कुटो कोदालो गरेर गाडी त्यो ठाउँमा हामीले पुऱ्याउने गरेका छौँ। पुऱ्याएर आज हिजो हामी गएको, अहिले हामी लिएर आएको हो। त्यहाँ मान्छेहरू सबै हामीले आफूले गाउँको उहरू सबै बासिन्दा बोलाउँछौँ। हाम्रो त्यहाँ चाहिँ कस्तो भने सिन्धुपाल्चोक त्यो सबभन्दा राम्रो ठाउँ हो, सुनकोशी गाउँपालिका चल्ने गाडी हो गाडी चाहिँ। तर त्यहाँ ठाउँ राम्रो हो। त्यहाँको अहिले कस्तो भने अहिले बाटो उसले गर्दा चाहिँ हाम्रो त्यहाँ अलिक समस्या छ क्या, डोजरको अलिकति अभाव छ। गाउँपालिकाले अहिलेसम्म हामीलाई त्यो अब उनीहरूको अब भदौ पछि जस्तो यो दसैँ ताका लगाएपछि गाउँपालिकाले बाटो सफा सरसफा गरिदिन्छ। अहिले चाहिँ साह्रै समस्या छ हामीलाई। अहिले त्यसरी डोजर आउँदैन। उनीहरूको टाइममा कहिले अपरेटर हुँदैन छैन भन्छ, कहिले पेट्रोल डिजल छैन भन्छ। अनि हामीले चाहिँ कुटो कोदालो हाम्रो गाडीमा साबेलहरू यस्तो राखेर हिँड्छौँ। अनि जहाँ उ भयो अनि पेहेँडहरू कुनै अब पेहेँडहरू झरेर ढुङ्गासँग भने सानो ठुलो ठुलो ढुङ्गा यात्रुहरूले पनि उ गर्नु पन्छाउनुहुन्छ। अनि कुनै घरमा कोदालो भेट्यौँ भने कोदालो माग्छौँ। अनि त्यसबाट हामी बाटो पन्छाएर गरेर आउँछौँ।
काठमाडौँ उपत्यकाबाट बाहिर निस्कने बित्तिकै धुलीखेल, जिरो किलो लगायतका ठाउँसँगै सिन्धुपाल्चोकका गाउँका सडकहरू जोखिमपूर्ण रहेका छन्। सापकोटाले आफू दैनिक करिब 5 घण्टा यात्रा गर्ने बताउँदै दोलालघाट, खाँडीचौर, बन्देउ, जिरो किलो जस्ता ठाउँहरू जोखिमपूर्ण भएको बताउँछन्। उनी जस्तै भैरहवा काठमाडौँसम्म बस हाँकिरहेका समुद्र शेरचन पानी पर्ने बित्तिकै नारायणगढ बुटवलसम्मको सडक र दाउने दुम्कीबासदेखि बर्घाटसम्मको यात्रा कठिन हुने बताउँछन्। उनले जोखिममा यात्रा गर्नुपरेको बाध्यता सुनाउँदै नेपालका सडक मार्गहरू मृत्यु मार्ग जस्तो बनेको बताएका छन्।
यात्रा गर्नको लागि बाटोघाटो एकदम राम्रो छैन हैन। मेन चाहिँ समस्या अहिले चाहिँ यो मुगलिङदेखि काठमाडौँको ठिकै छ, तपाईँको नारायणदेखि बुटवलसम्मको बाटो तपाईँको धेरै अप्ठ्यारो, धेरै राम्रो त भएछ, प्लस चाहिँ त्यो डाउन नै तपाईँको दुम्कीबासदेखि लिएर बरघाटसम्मको बाटो अलिक कठिन छ। पानी पर्ने बित्तिकै त्यहाँ चाहिँ जाम लागिहाल्छ 100मा 100%। पेसेन्जरलाई पनि असुविधा, हामी गाडीवालालाई पनि असुविधा छ। हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि ड्राइभरलाई एकदम चाहिँ हामीले चाहिँ एकदम नियमपूर्वक अनुशासनपूर्वक चला भन्छौँ होइन। अनि अर्को कुरा चाहिँ यो अहिलेको जुन परिस्थितिमा चाहिँ जुन बाटोको चाहिँ अवस्थाको हिसाबले चाहिँ ड्राइभरलाई चाहिँ एकदम केयरफुल्ली, अनि हामी पनि जुन एउटा चाहिँ सहचालक भएको नाताले हामी पनि अलिकति चाहिँ व्यवस्थित तरिकाले हिँड्छौँ। हामी पनि ट्राफिकसँग कोअर्डिनेट गर्ने भन्दा पनि ट्राफिकले हामीसँग कोअर्डिनेट कहिले पनि गरेको हुँदैन। ट्राफिकले उल्टै हामीलाई थर्काएको हुन्छ। हामी सही बाटोमा हिँडे पनि उनीहरूले जरिमाना काट्ने चाहिँ एकदमै यो नियम हो कि यो सरकारी नियम हो कि हामीलाई केही पनि थाहा छैन यो कुराहरूमा। तर हामीसँग प्रायः जसो ट्राफिकहरूको कोअर्डिनेट खासै हुँदैन हामीसँग। त्यो पूर्व जानकारी त अहिले ट्राफिकले भन्दा पनि सामाजिक सञ्जालहरूमा धेरै पहिला आइसकेको हुन्छ। मौसमलाई अब पहिले हेर्दाखेरि अब हामीलाई थाहा भए अनुसार अब जस्तै अब यो बर्खायामको समय छ नि, जुन समयमा अब एक दुई दिन अगाडि नै पानी पऱ्यो भने पहिले हामी चाहिँ अलिकति सचेत भएर काम गर्छौँ होइन। जस्तै अब पेसेन्जर अब कतिको छ गाडीमा त्यही अनुसारले गाडी नम्बर लगाएर निस्किन्छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि अब अलिकति सचेत भएर हिँड्नुपर्छ भन्ने त्यही हो। पहिले यात्रीहरूले सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने कुरा के भन्दा सम्बन्धित काउन्टरमा आएर टिकट काट्नु पर्यो। टिकट काटे बापत उहाँहरूको चाहिँ इन्सुरेन्स हुन्छ। भोलि बिहान भवितव्य बाइचान्स गाडीमा बसमा चाहिँ भवितव्य केही भयो भने तपाईँको इन्सुरेन्सहरू हुन्छ, सबै कुरा धेरै हुन्छ। त्यसले गर्दाखेरि अनिवार्य रूपमा चाहिँ यात्रीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यो काउन्टरमा आएर टिकट काटिदिने होला। अन्य व्यक्तिहरूसँग टिकट नलिकन काउन्टरमा डाइरेक्ट आएर टिकट लिएपछि जिम्मेवारी वहन धेरै हुनसक्छ।
यस्तै काठमाडौँदेखि बाह्रविसेसम्म बस चलाउने राजेन्द्र श्रेष्ठ पानी पर्दा सडक ब्लक हुने समस्याले सडकको भित्ता हेर्दै जानुपर्ने बताउँछन्। पाँचखाल 0 किलो पार गरेर दोलालघाटबाट उता पानी पर्दा माथिबाट ढुङ्गा झरिरहने, पहिरो गइरहने भएकाले जुनसुकै बेला बाटो बन्द हुने र पहिरोले पुर्ने जोखिम रहेकाले पानी पर्दा कुना वा भित्ताहरू हेर्दै जानुपर्ने बाध्यता रहेको बताउँछन्।
बाटोको अवस्था त अब योभन्दा अलि अगाडि चाहिँ धुलिखेलबाट मुनिको अवस्था साह्रै नाजुक थियो, अहिले अलिकति राम्रो भएको छ। त्योभन्दा नि हामीलाई यो पाँचखाल 0 किलो क्रस गरेर अगाडि गइसकेपछि दोलघाटबाट उता पानी पर्दाखेरि माथिबाट ढुङ्गाहरू झरिरहने, पहिरो गइरहने, बाटो ब्लक हुने, त्यस्तो समस्या त छँदैछ। पानी पऱ्यो भने कुनातिर भित्ता हेर्दै पहिरो आउँदैछ कि भनेर हेर्दै जानुपर्ने अवस्था छ। अब बाटो बन्द भइहाल्यो भने नि अब तुरुन्तै खुल्दैन। अब उता बारबिसीतिरकै कुरा गर्ने हो भने त गाडी लिएर बारबिसीमा बस पार्कमा लगेर पेसेन्जर झारेर फेरि फर्केर आएर हामी लामसाँगु नयाँ पुल ड्याम साइड वरिपरि आएर बस्छौँ, पहिरोले बाटो ब्लक हुन्छ भनेर। अनि बिहान उठेर फेरि आफ्नो समय कति बजी क्यू लिने जाने त्यो समयभित्र त्यहाँ पुगिसक्नुपर्छ, त्यहाँ पुगेर क्यू लिएर आउनुपर्छ। बाइचान्स 1 मिनट पनि ढिला भयो भने क्यू पाउँदैन, त्यहीँ बस्नुपर्छ। त्यति धेरै लामो बाटो होइन, हाम्रो म्याक्सिमम् टाइम भनेको 4 घन्टा हो। 4 घन्टाभित्र अब यी बाढी पहिरो आएर बाटै ब्लक गरेको अवस्था छ भने चाहिँ त अब समय लागिहाल्छ, नत्र टाइममा पुगिन्छ पुग्न चाहिँ। बर्खायामको कुरो बेलामा त सबभन्दा सुरुको कुरो त अब गाडी चलाउने भनेको त हाम्रो पहिला हिउँदोमा जसरी चलाउने बर्खा अनि त्यसरी नै चलाउने हो। अलिकति पेसेन्जरहरूदेखि लिएर गाडीको सहित सुरक्षा कुन हिसाबले हुन्छ, अब पानी परिरहेछ भने बाटोमा अलिक स्लो हिँड्ने, अब माथिबाट ढुङ्गाहरू झरिरहेछ कि हेर्ने होइन। अब अलिकति हिउँदोको तुलनामा बर्खामा अलिकति ढिलै हुन्छ बाटोमा हिँड्दाखेरि चाहिँ।
नेपालमा जोखिमको पूर्व सूचना लिने सरकारी संयन्त्र नै कमजोर छ। उनले पूर्व सूचनाको कुरा गर्दा ट्राफिक प्रहरीहरूलाई आफूहरूले नै सूचना दिने गरेको बताउँछन्।
ट्राफिक प्रहरीले त सहयोग गरिहाल्छ नि, गाडी यसो ब्रेक हानेदेखि ठाडै दौडेर आएर चिट काट्न आउँछ, लाइसेन्स माग्छ। त्योभन्दा ठुलो सहयोग हामीले ट्राफिकहरूसँग के लिने हो र? त्यो त बाटोको बारेमा त अब ट्राफिकहरूलाई यो हाइवेको बाटोमा ट्राफिकहरूलाई खासै त्यो जानकारी हुँदैन। अब बाटो बन्द भयो भने चाहिँ फलाना ठाउँमा बन्द भएको हो भनेर हामीलाई नै सोध्छ। अनि बन्द छ भनेदेखि त्यहाँ चाहिँ अलिकति जोखिमपूर्ण छ, सक्नुहुन्छ भने अलि के अरे मेसिनहरू पठाएर बाटो खोल्ने प्रयास गरिदिनु होला भनिदिन्छौँ हामी, त्यही हो। उहाँहरूलाई पनि थाहा हुन्न नि त, बाटोमा पहिरो गइरह, अब एकतिर ट्राफिक बसिरहेको हुन्छ, अब यहाँ ट्राफिक बसिरहेको छ भने ऊ त्यहाँ साँगातिर पहिरो गएको हुन्छ, अनि कहाँबाट थाहा हुनु।
चालक अशोक सापकोटा भने आफूसँगै यात्रुलाई सुरक्षित स्थानमा पुर्याउनु पर्ने आफ्नो जिम्मेवारी भएको भन्दै पहिरो झरिरहेको समयमा रोकिएर सुरक्षित ठाउँमा साइड लगाएर बस्ने गरेको बताउँछन्। तर अरू गाडी र मोटरसाइकलहरू भनेको नमान्दा दुर्घटनामा पर्ने गरेको उनी बताउँछन्।
हामीले गाडी त्यो पहिरो अब त्यहाँ पहिरो झरिरहेको छ भने हामीले जबरजस्ती गर्दैनौँ, अलिक ओरे त्यो पहिरो आउनुभन्दा 1 किलोमिटर ओरे हामीले चाहिँ गाडी साइड लगाएर बस्छौँ। अनि हतार हुने अब सानो सानो बाइकहरू कारहरू चाहिँ अगाडि अगाडि जान्छन्, अनि त्यस्तै अगाडि नजाउँ है भन्दाखेरि मान्दैनन्, अनि दुर्घटना हुने पनि त्यसै गरी हो। हामी चाहिँ अलिकति परै बस्छौँ, किनभने पहिरो त्यहाँ झर्लाएको छ, अब त्यहाँ खोला आएको छ, हामी नै हेपेर त्यो खोलाको छेउमा पहिरो छेउमा त हामी नै जोखिम गरेर हामी ज्यानको उ गरेर त हामी जाएनौँ नि। हाम्रो कुनै ठाउँमा अब रातभरि कुर्न पर्ने चाहिँ समस्या चाहिँ हुँदैन हेर्नुहोस्, किनभने अब यो हाइवेमा तपाईँको यो बेसीमा 1 घन्टा 1.5 घन्टा जहाँसुकै भए पनि हाइवे चाहिँ 1-1.5 घन्टामा खुल्छ हेर्नुहोस्। अनि हामीले यात्रुहरूलाई चाहिँ अगाडि ढुङ्गा गरिरहेको छ, यस्तो माथि पहिरो आएको छ, यस्तो ठाउँमा तपाईँहरू नजानुहोस् भन्छौँ, कुनै अब हेपेर पनि जान्छन्। अरूभन्दा समस्या के भने अलिक पहिरो अलिकति पानी झर्ना यस्तो झर्ला भने मान्छेले के त हुन्छ भने पहिला मोबाइलमा चाहिँ भिजुअल बनाउनमा चाहिँ हतार हुन्छ कि मान्छेहरूलाई। हेर्नुहोस् यो समस्या, यो बाटो यस्तो भयो, यो बाटोमा कसरी हामी जाने भन्ने चाहिँ हुँदैन। उनीहरूलाई पहिला टिकटक र भिडियो उ गर्न चाहिँ हतार हुन्छ हेर्नुहोस् यात्रुहरूलाई, त्यही मात्र।
पश्चिम नेपालको यात्रामा निस्किने तयारीमा रहेका यात्रु माधव पन्थी पनि यात्रा गर्नुभन्दा अगाडि मौसम सम्बन्धी सूचना लिएर र बाटोको अवस्था बुझेर मात्र यात्रा गर्ने गरेको बताउँछन्।
यात्रुले चाहिँ यो मौसम यस्तो बदली भएको बेलामा बाटोघाटोमा पहिरो जान सक्छ अथवा बाटोमा जाम हुन सक्छ। यो सूचनाहरू चाहिँ पहिल्यै सङ्कलन गरेर मात्र यात्रा गर्नको लागि म सबै सर्वसाधारण जनताहरूलाई अनुरोध गर्दछु। खासमा चाहिँ लिनुपर्ने हो। मैले चाहिँ अब यो मेरो पहिलेदेखिको फिक्स भएको भएर म आजै हिँड्नुपर्ने भएको हो, नत्र भने मैले चाहिँ अपडेट गरेरै हिँड्थेँ। यो मैले मोबाइलमा चेक गर्छु बेला बेलामा कुन बाटोमा कुन रुटमा जाम छ कि छैन, के छ, यो सूचना आइराखेको हुन्छ। त्यो सूचना हेरेर हिँडियो भने सबैलाई सहज हुन्छ।
यता सरकारले वर्षायाममा बाढी पहिरोले सडक अवरुद्ध भए यातायात सेवा तत्काल खुलाउन पूर्व तयारी गरेको दावी गरेको छ। हरेक वर्ष देशभरिका राष्ट्रिय राजमार्ग तथा सहायक राजमार्गहरू अवरुद्ध हुँदै आएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वर्षायाममा राष्ट्रिय राजमार्गहरू 4 घण्टाभन्दा बढी अवरोध हुन नदिने गरी तयारी गरेको भए पनि त्यो प्रभावकारी नदेखिएको चालकहरूको गुनासो छ। राष्ट्रिय राजमार्ग अवरुद्ध भए सडक विभाग मातहतको सम्भार महाशाखाले पुनर्निर्माणको काम तत्काल गर्ने गरी 9 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ। नेपालमा बीपी राजमार्ग, अरनिको राजमार्ग, कान्ति राजमार्ग, पृथ्वी राजमार्ग बढी जोखिममा छन्।